मिस गर्यो होला मलाई हो।
अँ,
Do you miss me? You miss me?
अहिले 2 बज्ने भएको नि।
हो र, आज लामो भयो नि त।
त्यही भनेर त 2 बजी सक्छ होला भनेर सोचेँ।
यो चाहिँ स्ट्रोमेटोलाइट फसिल भन्छ। हामी चर्च जाँदै गर्दाखेरि यो भेटिन्छ। यो चाहिँ तपाईँको चर्चको सिधै अलिकति अगाडि आयो भने चाहिँ यो भेटिन्छ। यो चाहिँ मामले डोलिङ भन्छ। हेलो एभ्रिवान, स्वागत छ तपाईँहरू सबैजनालाई आजको भ्लगमा। अनि यस समयमा चाहिँ म चर्चतर्फ जाँदैछु। आज सन्डे हो अनि सन्डे भएको कारणले गर्दा चर्च जाँदैछु। अनि युनिसा चाहिँ आज जान सकेन किनकि अलिकति बिसन्चो भएको कारणले गर्दाखेरि ऊ जान सक्दिनँ भनेर भन्यो। अनि म आज एक्लै जाँदैछु हो। अनि घाम यस्तो लागिरहेको छ। सो आजको भ्लग चाहिँ के हुनेछ भन्दै गर्दाखेरि आजको भ्लग त्यही हुनेछ एज युजुअल, मेरो डेली लाइफस्टाइल अनि साथै चर्च जाँदैछु अनि त्यसका केही झलकहरू तपाईँहरूको अघि देखाउनेछु। सो हेर्दै गर्नुहोस् होला। गाइस, आज चाहिँ म तपाईँहरूलाई के देखाउन गइरहेको छु भन्दाखेरि यहाँनिर जुन तपाईँहरूले यो ढुङ्गा देख्नुहुँदैछ यो चाहिँ स्ट्रोमेटोलाइट फसिल भन्छ। हामी चर्च जाँदै गर्दाखेरि यो भेटिन्छ। यो चाहिँ तपाईँको चर्चको सिधै अलिकति अगाडि आयो भने चाहिँ यो भेटिन्छ। यो चाहिँ मामले डोलिङ भन्छ। अनि यहाँनिर चाहिँ तपाईँहरूले यो चाहिँ 1.5 बिलियन इयर्स एगोको ढुङ्गा तपाईँले भेटाउन सक्नुहुन्छ। यहाँदेखि उँभो पनि धेरै छ हो। यहाँनिर तपाईँले जुन जुन यो ढुङ्गाहरू देख्नुहुँदैछ यो चाहिँ प्रुभन भएको छ। अनि तपाईँले गुगलमा पनि हेर्नुभयो भने त्यो गुगलमा पनि तपाईँले त्यो कुरालाई पाउन सक्नुहुन्छ। फसिल, स्ट्रोमेटोलाइट फसिल भनेर तपाईँले सर्च गर्नुभयो भने यहाँ मामलेको तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ विश्वमा नै एकदम यो कुरालाई मानिन्छ। यो कुरा एकदम भइसकेको छ हो। यहाँनिर पनि हेर्न सक्नुहुन्छ तपाईँले Mamle fossil park geo heritage site Mamle district Namchi Sikkim भनेर हो। त्यहाँनिर यहाँनिर पनि हेर्न सक्नुहुन्छ तपाईँले। यहाँ पनि छ कि ढुङ्गाहरू जो चाहिँ सबैभन्दा 1.5 बिलियन पुरानो ढुङ्गाहरू जो यहाँनिर एकदम पत्तो लगिसकेको छ हो। अब यहाँनिर सायदै geo heritage park fossil park पनि बनिनेवाला छ। सो हेर्न सक्नुहुन्छ तपाईँहरूले। अहिले चाहिँ यहाँनिर चर्च आइपुग्यौँ। अब यहाँनिर प्रेजेन्ट वर्सिपको लागि तयार हुँदैछ। यहाँनिर हुनुहुन्छ राकेश दाजु, सिपी छ अनि पर गगन दाजु हुनुहुन्छ। अब यहाँनिर आजको प्रेजेन्ट वर्सिप साथै सेवाकाईको लागि रेडी हुँदैछु। अहिले चाहिँ हामी चर्च सकेर घरतर्फ जाँदैछौँ हो। मसँग यहाँनिर भेना हुनुहुन्छ, यहाँनिर दिदी रेन्जङ रेणुमाइजू बाबा हुनुहुन्छ हो। हामी चाहिँ जाँदैछौँ। आमा माकुराको जाल लागेको छ नि, माकुरा कत्रो डर लाग्यो आजको घाम। आमा यस्तो छ है घाम। अहिले चाहिँ म यहाँनिर घर आइपुगेँ हो। डाइरेक्ट किचनमा यहाँनिर। हौ खोइ पकाएको छैन ए बनाइदिएको। आम्बो दामी दामी दामी। Yes, hello hello
यहाँ hello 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 hello.
hello hello, miss गर्यो होला मलाई हो।
अँ,
Do you miss me? You miss me?
अहिले 2 बज्ने भएको नि।
हो र, आज लामो भयो नि त
त्यही भनेर त 2 बजी सक्छ होला भनेर सोचेँ र म
है। पसिना आयो, गरम भयो।
यो अलमारी त निकाल्नु सक्दैन रहेछ, अलमारी निकाल्नु सक्दैन रहेछ नि धुनुको लागि।
अलमारी किन यो चाहिँ कहाँ? यो त मैले डरलाग्दो फिट गरेको छु नि अलमारी त।
त्यही त अन्त धुनु पर्दैन, हेर्नु त यहाँनिर यस्तो मैला छ।
धुनुपर्छ नि अब, समय मिल्यो भने त हो। समय मिल्दैन अब, तपाईँ उता म ड्युटी।
अब म नोभेम्बरदेखि घरै आउँछु।
नोभेम्बरदेखि घरै आउँछु। ओके ओके, आज मैले तपाईँलाई के के ल्याइदिएको छु? केरा ल्याइदिएको छु।
वाइफाई ल्याइदियो?
यो बेग खोदाला त
वाइफाई ल्याइदिएन भने म त खेदाइदिन्छु। आऊ आऊ,
कहाँ खेदाउने, मेरो घर त यहीँ हो।
जुत्ता छ अनि खोल्नु न जुत्ता, म लगाइदिन्छु। आऊ
जुत्तासँग पस्दैन हाम्रोमा चाहिँ। हाम्रो घरको रुल्स चाहिँ के छ भन्दा चाहिँ यी यहाँनिर चप्लीहरू जुत्ताहरू सब बाहिर निकालेर भित्र आउनुपर्ने हुन्छ।
अँ, म लगाइदिन्छु नि। तैँले नि अँ
ओ खोल न यो ब्याग खोल त, ब्याग खोल त।
जुत्ता लागेको छैन।
मैले तपाईँलाई के ल्याइदिएको छु?
यहाँ बस बस यहाँ
जुत्ता निकाल्यो हो, आयो।
आइस न।
त्यो आइसालाई पनि त्यो त मलाई पो भयो त।
ए हो नि।
ए हो नि केरा कुन त कहाँबाट चर्चबाट लिएको।
कहाँबाट ल्याएको? मलाई पनि घरबाट पठाइदिनु।
मजा आउँदैछ ए मजा आउँछ यसरी भाँडाकुँडा धुनु तपाईँलाई? यता हेरिदिनु नि,
मजा आउँछ कि त्यो मैले अलमारी निकाल्नै सकिनँ।
यता हेर्नु नि, पोस्दिनु नि, एउटा आँखा मात्रै देख्यो त। अब उसले यहाँनिर धुन आँटेको छ हो, म चाहिँ पखाल्नुको लागि सघाइदिन्छु कि नसघाइदिनु?
सघाउनु नि कहाँ, म उठ्नु सक्दिनँ भुँडीले गर्दा।
होइन एक्लै गर्नु ल।
प्रेग्नेन्ट बुढीको माया लाग्छ नि।
माया माया किन लाग्छ। यो चाहिँ मेरो वेडिङ, मेरो बिहाको कोट हो। यी यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले, लगाइ छैन एक दिन दुई दिन लगाएँ होला मैले, यो दुई दिन लगाएर यत्तिकै थन्किरहेछ।
कुन चाहिँ?
धुको नि यो चाहिँ धोएको लुगा हो।
यो त मैले धोएर राखेर गएको पो त।
अब यहाँनिर पट्याएर दराजमा राख्नुपर्ने छ, सम्हाल्नु पर्ने छ। यहाँनिर उसले अब गर्दैछ हो।
यो त लाउनु है कान्छ, अब यो त लगाइदिनु, कोट त लगाइदिनु भित्रै छ।
बिहाको भनेर राखेको।
तर होस्, म यो माथि मेसिनमा लगेर सबै निकालेर नि उसमा लन्ड्रीमा ड्राई क्लिन गर्नु नि।
अब यो सबै लुगा थन्क मन्क गर्दैछौँ।
हेर्दै गर्नुपर्छ है ल, चेक गर्दै गर्नुपर्छ।
ए फेरफारै बनाउनु भन्दैछ यत्रो कोट।
10,000को कोट पो दियो त।
गाइस अहिले चाहिँ म तपाईँलाई के देखाउन गइरहेको छु भन्दाखेरि मेरो वाइफले चाहिँ यहाँनिर कतिको सफा गरेर ल, यहाँभित्र हेर्नुहोस् ल। आमामा यो चाहिँ उसको हो, आमामा साडीहरू यो सब तपाईँको सबै साडी है, साडीको कलेक्सन उसको। आमामामा दामी छ त तपाईँको साडी। साडी तपाईँलाई पुरा मनपर्छ है। साडी यहाँ मात्रै रहेछ, बक्खु बक्खु रहेछ। अरू के छ?
राइट ड्रेस छ, राइट ड्रेस पनि छ,
राई ड्रेस यो हो, अरू सब साडी है, अरू सब साडी।
अस्ति बर्थडे गिफ्ट पनि छ।
यस्तो चटक्कै राखेको छ हो। केटीहरूको चाहिँ यस्तै हुन्छ, केटाहरूको चाहिँ त्यस्तो हुँदैन। तर पनि यहाँनिर मेरो अघि मिल्ने यहाँनिर राखिरहेछ चटक्कै। गाइस अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि हामी चाहिँ यहाँ पर छिमेकीको घरमा जाँदैछौँ। किन भन्दाखेरि चाहिँ उसको युनिसाको लागि चाहिँ सक्खरखण्ड मागिराखेको थियौँ नि त कि 2 केजी। अनि त्यो सक्खरखण्ड चाहिँ उसलाई पुरा खानु मन पऱ्यो, खानु मन पऱ्यो कि मन परेन?
पहिल्यैदेखि खानु मन परेको।
त्यही भएर चाहिँ हाम्रो घरमा चाहिँ छैन, अनि हामीले चाहिँ किनेको हो। सो परनिर
हाम्रोमा पनि त छैन, पर सालघरिमा सधैँ आउने गर्दैछ।
सालघारीमा पनि छैन रहेछ, हाम्रो घरमा पनि छैन हो।
मुसाले सबै खाएछ।
हाम्रोमा त झन् त्यस्तो रोप्ने मान्छे पनि छैन, प्लस के भन्नु त्यस्तो हुँदैन पनि हाम्रो जग्गातिर हो।
के गर्नुभएको?
अन्त त्यही भएर चाहिँ हामी जाँदैछौँ उसको लागि अहिले यहाँनिर सक्खरखण्ड लिनुको लागि। अब प्रेग्नेन्सीमा त्यही हो, तपाईँको उसलाई के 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 घरि के घरि के खानु मन परिरहेको हुँदो रहेछ हो।
भोलिको लागि लानु
अन्त त्यो फेरि अब यतिखेर खाएको राम्रो हो भनेर चाहिँ हामी लिनु जाँदैछौँ।
घिरौला पनि लान्छु ल काका, घिरौला घिरौला।
गाइस अहिले चाहिँ यहाँनिर खाना पाक्दैछ हो। अनि आज चाहिँ अलिकति ढिलो भयो, किन भन्दाखेरि चाहिँ युनिसाको अघिबाटै तपाईँले हेरिसक्नुभयो होला है अघिबाटै।
यहाँ हेर्नु न, सब्जी देखाउनु
किन भन्दाखेरि चाहिँ अघि स्विट पोटेटो सक्खरखण्ड चाहिँ लिनको लागि हामी पर गएको थियौँ हो।
बेबी, यहाँ देखाउनु।
अनि यहाँनिर उसको भोलि जानको लागि तयारी हुँदैछ। आमा सब्जीहरू घेरौला, इस्कुस, फर्सी, खोर्सानी, सक्खरखण्ड हो। अन्त अब माइतबाट आउँदैछ हो।
अब अझै माइतबाट आउँदैछ।
सो अब भोलि जानको लागि ऊ चाहिँ तयारी हुँदैछ हो। अनि म पनि जाँदैछु। भोलि उसको चाहिँ डक्टर पनि देखाउनु पर्ने हुन्छ, भोलि गभर्मेन्टमा डक्टर पनि देखाउँदैछौँ। सो आजको भिडियो चाहिँ यति नै छ। सो तपाईँहरू जतिजनाले पनि हेर्नुभयो काइन्डली तपाईँहरूले सब्सक्राइब, लाइक अनि सेयर गर्न नबिर्सिदिनु होला। तपाईँबाट केही छ युनिसा? नथिङ नथिङ केही छ भन्नु? केही छैन है।
केही छैन।
सब्सक्राइब, लाइक अनि सेयर भनिदिनुहोस् न।
त्यो गरिदिनुहोस्।
ओके,